हिन्दू धर्ममा कुन जेठो भन्दाखेरि हाम्रो अहिले मान्ने परम्परामा हिन्दू धर्म पुरानो भन्ने चलन छ, मान्यता। तर ऐतिहासिक प्रमाणले बुद्ध धर्म जेठो देखिन्छ। किनभने बुद्ध भनेको त गौतम बुद्ध मात्रै होइन, उनी त 27औं बुद्ध हुन्। त्योभन्दा अगाडि पनि बुद्ध धर्म थियो। अब जस्तै
उनले त यही चिजलाई अलिकति अगाडि लिएर गएका हुन्।
त्यही त उनले थपेका मात्रै हो, उनले त त्यो पुरानो धर्ममा अलिकति नयाँ केही थपेका मात्रै हुन् होइन। अनि फेरि के छ भने उता ग्रिसबाट, अहिलेको ग्रिसबाट दुई तिनवटा राजाहरू जित्दै जित्दै आएर पाकिस्तानको तक्षशिला भनेर अहिले पनि सुनिन्छ नि नाम, तक्षशिला भन्ने ठाउँमा राज्य बनाएर बसेको देखिन्छ। उनीहरूले चाहिँ बुद्धको मूर्ति बनाएको देखिन्छ क्या
पाकिस्तानमा पनि।
पाकिस्तानमा, अफगानिस्तानमा त छँदैछन् नि, त्यो पनि अझ ग्रिसका राजाले कि ग्रिसबाट आएको राजाले, भनौँ न युरोपबाट आएको राजाले यहाँ आएर राज्य बनाएपछि पनि बुद्धका मूर्तिहरू बनाएको देखिन्छ।
यसको अर्थ तुलनात्मक हिसाबले हेर्दा चाहिँ
खेरि प्रमाणले हिन्दू धर्मभन्दा जेठो हो कि जस्तो देखिन्छ। किनभने हिन्दू धर्मको त अब इतिहास लेख्ने परम्परा थिएन, कहीँ भेटिँदैन। अब अनि
तर यस्तो पनि हुनसक्छ जस्तै लेख्ने लिपि र यो नभएका आधारले प्रमाण नभएको।
होइन, अर्को कुरा पनि के छ भने जस्तै मूर्तिको कुरा आउँछ होइन। अब भारतमा सबभन्दा पहिलो मूर्ति भनेको बुद्धको भेटिन्छ। यो हिन्दू देवताका मूर्तिहरू छैनन् धेरै, 9औं शताब्दीपछि मात्र देखिन्छ। बुद्धको मूर्ति पहिलो शताब्दीमै बनेको देखिन्छ। जस्तै त्यो मथुरामा छ अहिले पनि होइन, कृष्ण बुद्धको मूर्ति, त्यो चाहिँ कनिष्क भन्ने राजाले बनाएको भनिन्छ होइन।
कृष्ण बुद्धको।
त्यो कुषाण वंशका राजा थिए। 9औं शताब्दीभन्दा अगाडि हिन्दू धर्मका मन्दिर पनि भेटिँदैन, मूर्ति पनि भेटिँदैन। त्यसले पनि पछिल्लो जस्तो देखाउँछ होइन। अब जस्तै भनौँ न